Welcome back Shiva Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ क्यारे साथीहरू। र आजको कन्टेन्ट रहेको छ न्यू अनुभव मेरो होइन। जस्ट फर्स्ट टाइम यदि तपाईँहरू कोही विदेश आउँदै हुनुहुन्छ भने चाहिँ म पनि चाहिँ फर्स्ट टाइम चाहिँ विदेश आएको होइन, र थोरै केही कुराहरू चाहिँ सेयर गरौँ होइन। जो व्यक्तिहरू चाहिँ अब फर्स्ट टाइम विदेश आउँदैछ नि त होइन, अब के गर्ने होला कसो गर्ने होला होइन, केही प्लानिङहरू हुँदैन नि त होइन। सो म पनि केही प्लानिङ बिना चाहिँ विदेश आएको छु र केही आएको अनुभवहरू चाहिँ हजुरहरूलाई चाहिँ थोरै सेयर गर्न गइरहेको छु होइन। अब म चाहिँ अब जहाँ गएँ मेरो त्यही नै नयाँ एक्सपिरियन्स हुन्छ होइन। मैले जे गरेँ त्यही नै मेरो नयाँ एक्सपिरियन्स नै मैले तपाईँहरूलाई चाहिँ सेयर गरेर होइन, बाँकी तपाईँहरूको दिनमा आउन सक्ने जुन म हिँडेको बाटो नभए तापनि त्यही बाटो कुनै बेला पर्न सक्ने भएकोले चाहिँ जस तपाईँहरूलाई यो भिडियो हेल्पफुल हुनसक्छ भनेर चाहिँ जस आजको भिडियो चाहिँ उपस्थित गरेको छु। र यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ होइन, जस गर्न हुने कुराहरू, गर्न नहुने कुराहरू र बितिसकेको कुराहरू र जुन आउने समयका कुराहरू होइन देखि लिएर हर कुराहरू चाहिँ तपाईँहरूले आजको यस भिडियोमा देख्न सक्नुहुनेछ। भिडियो चाहिँ म धेरै लामो बनाउँदिनँ, छोटो मिठो तरिकाले बनाउने छु है। हाल चाहिँ अहिले म दुबई आएको छु है। आज 40 दिन भइसकेको छ, काममा चाहिँ जोइन भइसकेको छैन र किन होइन जोइन नभएको भन्ने विषयमा चाहिँ पछि टपिकहरू आउनेछ होइन। अनि त्यही हो, 40 दिनसम्म के गरेर बसिरहेको छु, के कामको लागि आएको छु, ए टु जेड सबै इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले यस भिडियोमा देख्न सक्नुहुनेछ होइन। टाइम लाग्छ, धैर्यता गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ भनेको चाहिँ म पनि त्यही समयको प्रतीक्षामा छु होइन। सुरुदेखि नै वर्णन गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ खासमा शिव पसेल है। घर चाहिँ मेरो धादिङ मलेखो भन्दा माथि गाउँमा पर्छ, मोहरिया भन्ने ठाउँमा। सानै उमेरदेखि अब के के गर्दै गएँ होइन, थाहा नहुँदासम्म मलाई थाहा छैन। जब थाहा हुँदै गयो म पढ्दै गएँ, पढ्ने सिलसिलामा जस्ट दुःख गर्दै पढ्दै आएँ होइन। ठाउँमा पुगेँ, ठाउँमा भन्नाले त्यस्तो ठुलै ठाउँमा नपुगे पनि जस्ट आफ्नो जिन्दगी सम्बन्धी चाहिँ एउटा थोरै सानो तिनो भए पनि मार्केटहरू जस आफ्नो पपुलेसन बनाएँ होइन। स्ट्रगल गर्दै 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 म काठमाडौँ आइपुगेँ। पहिला चाहिँ अब मलाई काम गरिन्थ्यो, कुन काम फिक्स तरिकाले गर्ने भन्ने पनि थाहाहरू हुन्थेन होइन। अनि काम कुनै एउटा थाहै काम पनि गर्ने थिएन। कामहरू चाहिँ जीवनमा धेरै प्रकारको कामहरू गरेँ होइन। मैले चाहिँ अब तपाईँहरूले पनि गर्नुभएको छ, मैले गर्नुभएको छैन भन्न खोजेको होइन। आफ्नो लाइफमा आफ्नो तरिकाले कामहरू गरिन्छ होइन। अनि धेरै कामहरू गर्ने सिलसिलामा चाहिँ काठमाडौँ पुगेर चाहिँ मैले पठाउ कामहरू गरेँ धेरै समय नै होइन। पठाउ काम चाहिँ मैले लगभग लगभग 1.5 वर्ष चाहिँ मैले साइकलबाट फुड डेलिभरीहरू काम गरेँ भने। अनि तपाईँको बाइक राइडरमा चाहिँ 1 वर्ष भन्दाखेरि तपाईँको 2.5 वर्ष लगभग लगभग चाहिँ मैले पठाउमा काम गरेँ होइन। त्यही एक्सपिरियन्स लिएर चाहिँ म आज विदेशसम्म आएको छु। र मलाई मेरो जुन बितिसकेको समय अहिले याद आउँछ क्या मलाई होइन। जुन समयमा त्यो समयमा 18 19 20 22 वर्षको उमेरमा चाहिँ होइन, जो कोही वल्लो पल्लो होइन छरछिमेकीले विदेश जा, अब साथीभाइदेखि लिएर हर मान्छेले चाहिँ अब विदेश जा भन्थ्यो होइन। त्यो सिचुएसनमा चाहिँ म विदेश जाँदिनँ, म नेपालमै गर्ने, जे गर्छु म नेपालमै गर्ने हो भनेर चाहिँ आफूले भनौँ न हल्का ढेब्राइ गर्थेँ होइन। नेपालमै गर्छु भनेर चाहिँ धेरै कोसिसहरू पनि गरेँ, गरिरहेँ र गर्नेछु पनि होइन। गर्दा गर्दै चाहिँ तपाईँको प्लानिङहरू धेरै भयो हामीसँग होइन, तर पैसा भएन। जोसँग पैसा हुँदैन त्योसँग चाहिँ धेरै प्लानिङ हुन्छ क्या होइन। र जोसँग पैसा हुन्छ त्योसँग चाहिँ प्लानिङै त्यति हुँदैन, लाइफमा त्यस्तै नै भयो होइन। अनि जस पैसा नै हो, सबै कुरा पैसा नै हो क्या, यता हेऱ्यो भने पैसा, उता हेऱ्यो भने पैसा, सबै पैसैको पछाडि दौडिरहेको छ होइन, तलदेखि माथिसम्म नै। अनि त्यही भएर काम गर्ने सिलसिलामा चाहिँ अब उता गरेको कामहरूको अनुभव त्यति थाहैको रूपमा मैले कुनै पनि कामहरू गरेन। महिनावारी काम झन् मैले फिटिकै गरेन होइन। बरु लेबर काम गर्ने, भारी बोक्ने, यताउता दायाँ बायाँ मलाई एनी how daily इन्कमहरू भयो भने मलाई त्यसमै राम्रो हुन्थ्यो र मैले त्यही नै कामहरू गर्दै गएँ होइन। लङ टाइम चाहिँ कुनै कामहरू पनि गर्दैन थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब सबैजनाले विदेश जा भन्थ्यो। अनि विदेश जा भन्ने बित्तिकै म सोच्थेँ कि है विदेश त जा भन्छ, तर कुन हिसाबले जाने होला विदेश होइन, के गर्न जाने होला, कहाँ जाने होला भनेर चाहिँ कन्फ्युजन हुन्थ्यो क्या होइन। अब कुनै मलाई त्यो विदेश जानेप्रति चाहिँ कुनै उत्सुकता नै नभएर होला सायद, विदेश जानै मन नलागेर होला होइन। विदेशप्रति चाहिँ मलाई यो मनै थिएन क्या, विदेश भनेपछि मलाई फिटिकै मन पर्दैन थियो होइन। त्यो समयमा आजभन्दा 4-5 साल अगाडि कुनै मेरो त्यसमा विदेशको बारेमा लेखेको कुनै नोटिसहरू पनि छ होला 4-5 वर्ष अगाडिको होइन। विदेश त जाने, कुन हिसाबले जाने, के गर्न जाने होइन, कहाँ जाने जस भन्ने प्रश्नहरू चाहिँ आफ्नो मनमा उठिरहेको हुन्थ्यो त्यो बेलामा होइन। अनि विदेश त नजाने, म नेपालमै गर्थेँ भनेर बस्थेँ होइन। त्यो समयमा हुँदा हुँदै अब समय बित्दै गयो, दिन बित्दै गयो, रात ढल्दै गयो होइन। कामको सिलसिलामा पठाउमा काम गरेँ, त्यहाँबाट केही कुराहरू अनुभवहरू लिएँ होइन। अनि त्यही काम गर्दै गर्दा गर्दै चाहिँ फाइनली बाइक राइडरको लागि चाहिँ भ्याकेन्सी मिल्यो भनौँ न साथीहरू थ्रु होइन।
अनि टक्क लाएर बाइक राइडर भनेपछि त अब नेपालमा 2 वर्ष 2.5 वर्ष लगातार त्यही काम गरिरहेको होइन, बाइक राइडर अब नेपालमै गरेको जस्तै काम भनेपछि मलाई एकदम उत्सुकता भयो कि ल म पनि जाने भन्ने भयो लास्टमा होइन। अनि विदेश अब जाने फैसला लिएँ होइन। अनि प्रोसेसहरू चल्यो, लगभग लगभग मेरो चाहिँ एक महिनामा तपाईँको अब सबै कामहरू भइसक्यो होइन। एक महिनामा फाइनली म विदेश पनि आइसकेँ होइन। र नेपालमा हुँदाखेरि तपाईँको एक महिनासम्म प्रोसेसमा चाहिँ जस्ट तपाईँको अब के कामको लागि भन्दाखेरि चाहिँ जस्ट बाइक राइडरको लागि केमा भन्दाखेरि चाहिँ तालाबादमा रे होइन। अनि त्यहाँ यस्तो सिस्टमहरू बुझ्दाखेरि चाहिँ वहाँ जानुपर्छ, लाइसेन्स निकाल्नुपर्छ भन्ने कुराहरू सुनेको थिएँ। फ्री भिसा फ्री टिकट, खर्च लाग्दैन त्यति भनेको थियो होइन। अब त्यही नै हो, खर्च ठुलो लगाएर पनि अब युरोप कन्ट्री जान मन थियो, अब खर्चले धान्दैन होइन। त्यही भएर अब खर्चको हिसाबले पनि अब फ्री भिसा फ्री टिकट त्यस्तो केही हुँदैन, नराम्रो हुँदैन, काम लाग्छ, काम राम्रो छ भन्ने हिसाबले चाहिँ जस्ट मैले जाने निर्णय गरेँ होइन। र फाइनली यताउता बुझ्दाखेरि चाहिँ मैले चक्रपथमा रहेको भाटभटेनीको अपोजिट साइडमा त्यहाँ हब इन्टरनेसनल एउटा मेन पावर छ होइन। अनि त्यहाँबाट चाहिँ जस्ट प्रोसेसहरू गरेँ, एक महिनामा भिजा पनि आयो होइन, फ्री टिकट फ्री भिजा भनेको छ। र यसमा चाहिँ मैले लगभग धेरै खर्च गरेन, मेरो यताउता गर्दा चाहिँ समथिङ एक जति चाहिँ भेटेको छ होइन। र तपाईँले फ्री भिसा फ्री टिकट भनेको हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको अलिअलि केही खर्चहरू लाग्छ, तर लाग्ने भन्दा पनि बढी खर्च चाहिँ लाग्ने हुन्छ। त्यो चाहिँ अब तपाईँ एजेन्ट थ्रु गयो भने चाहिँ एजेन्टले चाहिँ धेरै खाइदिँदो रहेछ यसमा भनेको चाहिँ। यस सिलसिलामा चाहिँ तपाईँले गर्ने नहुने कुराहरू चाहिँ के छन् भन्दामा फ्री भिसा फ्री टिकट भनेको हुन्छ तपाईँहरूलाई होइन। त्यसमा चाहिँ एजेन्टले धेरैभन्दा धेरै पैसा माग्छ भने प्लिज त्यस्तो नगरिदिनु होला, तपाईँहरूले पैसा नदिदिनु होला होइन। ठिक छ, काम अगाडि बढाउन लगाउनु होला होइन, यो उनीहरूले भनेको भरमा। पछि टिकट फाइनली टिकट आइसकेपछि चाहिँ तपाईँहरूले त्यसलाई अलिकति कम गर्ने कोसिस गर्नु होला, किनकि टिकट आइसकेपछि उनीहरूले रोक्न सक्दैन कुनै हालतमा पनि होइन, जसरी पनि दिनपर्ने हुन्छ। हाम्रै साथीहरू पनि 1.5 लाख 2 लाख 2.5 लाख छ तिरेर आएको पनि पाएको छ होइन फ्री भिसा फ्री टिकटमा। त्यतिसम्म चाहिँ तपाईँहरूले नगरिदिनु होला। सस्तो भर्दो मिलाएर तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने आउनु होला। अब नेपालमा बसेर अब केही प्रगति नहोला होइन, नेपालमा बसेर प्रगतिहरू धेरै थोरै भए तापनि गरियो होइन, ठाउँ चिनियो, घुमियो होइन, अलिकति आफ्नै एउटा कम्युनिटी बनाइयो भनौँ न होइन, साथीभाइहरू चिनजान भयो, साथीभाइहरू बनाइयो होइन। सँगै काम गर्ने साथी अब हाम्रो एउटा नामै लिइदिन्छु म, माधव श्रेष्ठ भन्ने होइन। विकलले पनि उहाँको जस्ट भिडियो पनि बनाएर हालेको छ के अरे, तपाईँहरूले पनि विकल मोटो भ्लग भनेर चाहिँ युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। उसले चाहिँ यो गएको डिसेम्बर महिनामा चाहिँ 1,15,000 चाहिँ क्रस गरेको छ होइन। गर्नेले स्ट्रगल गर्नेले नेपालमा पनि कमाएको छ, नकमाएको होइन। मैले पनि त नर्मल्ली 8-9 घन्टा 8-10 घन्टा खट्यो भने लगभग लगभग 50-60 हजार त 40-50 हजार कमाएको हिसाबमा चाहिँ कमाइन्छ होइन नेपालमा पनि। तपाईँले अरू कामबाट चाहिँ भन्न सकिँदैन, म यो अनलाइन कामबाट चाहिँ तपाईँहरूले कमाउन सक्नुहुनेछ, मजाले कमाउन सक्नुहुनेछ होइन, 50-60 हजार नर्मली कमाउन सक्नुहुनेछ। र त्यसमा चाहिँ अब तपाईँको पेट्रोल खर्च हुन्छ, अनि तपाईँको अब मेन्टेनेन्स यताउता गर्दाखेरि चाहिँ तपाईँको हिसाब बराबरै नै हुन्छ होइन। अब जोगाउनेले त जोगाउँछ पनि होइन, जोगाउनलाई चाहिँ अब कसरी जोगाइन्छ भन्नुहुन्छ होला। अब जस्तो अब खाने नखाने होइन, खर्च गर्ने नगर्ने भर पर्ने हुन्छ। त्यही भएर चाहिँ अब तपाईँमा भर पर्ने हुन्छ त्यो खर्च कति गर्नुहुन्छ भनेर होइन। सँगै काम गर्ने साथीहरू अहिले उतै गइरहेको छ र उतै कमाइरहेको छ, उतै रमाइरहेको छ। र मेरो प्लानिङ चाहिँ अब नेपालमै गर्ने कोसिस गरेको हो होइन, अब भइरहेन। त्यही पनि एकलट ल अब यही कामको प्रोसेसमा चल्दिउँ न त होइन, अलिकति अब बाहिरी एक त मलाई त फेरि अलिकति कस्तो सिचुएसन पनि आयो भन्दाखेरि आफूभन्दा सबै तलको कान्छो भाइहरू होइन, भनौँ न साथीभाइहरू अल्घर पल्घरको सबै अब विदेश होइन, अब आफूलाई लाज लाग्न थालेको त्यहाँ माका डग्स आफू त्यत्रो उमेर भइसक्यो होइन, आफूभन्दा 4-5 वर्षको मुनिहरू सब विदेश गइसक्यो, विदेशबाट आइसक्यो, फेरि फर्किसक्यो होइन। अब सबै विदेश गएको देखेर नै आफूलाई त कुनै बेला त हौसला नै बढ्ने कि ल म पनि गइदिन्छु भन्ने हुने। अनि त्यसपछि ल त चल्दिउँ न त एकलट होइन, अब के कस्तो छ, दुःख पाए पनि सुख पाए पनि माया टोक्ने चल्दिउँ भन्ने हिसाबले चाहिँ आइयो विदेश होइन। अहिले दुबईमा छु होइन। र दुबईमा कुन ठाउँमा आएको छु भन्दाखेरि चाहिँ म यता दुबई भनेको चाहिँ एउटा सिटी नै रहेछ। आफ्नो कन्ट्री भनेको चाहिँ तपाईँको UAE, United Arab Emirates भन्नु रहेछ होइन कन्ट्रीको नाम चाहिँ। अनि तपाईँको यसमा एउटा सिटीमा छु म चाहिँ। यो सिटीमा चाहिँ जस्ट मेरो कम्पनी नाम चाहिँ EFS facility service छ होइन। तपाईँले चाहिँ EFS facility service भनेर हान्नुभयो भने गुगल युट्युबतिर सोसियल मिडियातिर जता पनि देख्न सक्नुहुनेछ। अनि यहाँनिर आएको छु। अनि यहाँको फेसिलिटीहरू पनि धेरै राम्रै नै छ होइन, राम्रो नै भइरहेको छ अहिलेसम्म चाहिँ। बस यहाँनिर चाहिँ अलिकति के भयो भन्दाखेरि चाहिँ अलिकति ढिलो चाँडै हुने धैर्यता चाहिँ गर्न पर्ने रहेछ होइन। अब यहाँसम्म आइपुग्यो है, तपाईँको आज 40 दिन भइसकेको छ।
अहिलेसम्म इमिरेट्स कार्डै आएको छैन, अझै प्रोसेस लामो छ। तपाईँको इमिरेट्स कार्ड आइसकेपछि अब यहाँ सिम दिन्छ कम्पनीले, त्यसपछि अब क्लासहरू हुन्छ, त्यसपछि अझै 1 महिना 1.5 महिना क्लासहरू भएर लाइसेन्स निकाल्न पनि हुन्छ। यदि लाइसेन्स निक्लिसकेपछि मात्र अनि हाम्रो कामहरू सुरु हुन्छ होइन, न त त्योभन्दा अगाडि छैन, हाम्रो इन्कम चाहिँ हुँदैन, हामीलाई बेसिक पनि दिँदैन यो काममा चाहिँ होइन। र तपाईँहरू विदेश आउँदै हुनुहुन्छ, जुनसुकै काममा आउँदै हुनुहुन्छ, तपाईँहरूको पनि नयाँ अनुभव हुन्छ होइन। मेरो अनुभव भनेको चाहिँ अब यस्तै नै हो, तपाईँहरूलाई हल्का सेयर मात्र गरेको होइन। सो अब यहाँनिर आएर बसिरहेको छ आज 40 दिनसम्म चाहिँ सुत्ने उठ्ने खाने हग्ने मुत्ने, सुत्ने उठ्ने खाने हग्ने मुत्ने, बास कामै त्यही भइरहेको छ। आज 40 दिन भइसकेको छ होइन। अब भनौँ न अब त्यही सुत्ने उठ्ने हग्ने खाने मुत्ने भनेपछि अब बुझ्नु नि तपाईँ आफै होइन, केही छैन। अब त्यही क्याम्पभित्र बस्यो, क्याम्पभन्दा बाहिर अब यतिकै अब यस्तै चौरतिर आयो होइन, यस्तै गाडी साडी हेऱ्यो होइन, टक्क लाएर बस्यो, यस्तै नै चलिरह्यो 40 दिनसम्म चाहिँ। अब सुत्न मन लाग्यो सुत्दिने, उठ्न मन लाग्यो उठ्दिने, 10 घन्टा 12 घन्टा 15 घन्टासम्म नन स्टप सुत्दिने, लास्ट अल्छी भयो क्या होइन। र तपाईँको अब बस्नलाई चाहिँ कम्पनीले प्रोभाइड गरेको छ अहिलेसम्म होइन, र गर्छ पनि पछिसम्म हामीलाई बस्नलाई चाहिँ कम्पनीले प्रोभाइड गर्ने भनेर आएको हो। र खानालाई चाहिँ अब 300 यहाँको दिराम 9-10 हजार जति चाहिँ तपाईँको नेपाली भनौँ न यहाँको 300 दिराम दिनेछ कम्पनीले सुरु महिनामा होइन खानाको लागि। र सेकेन्ड महिनामा अब आफूसँग काम नभएपछि त आफूसँग पैसा हुँदैन होइन, घरबाट मगाएर खाने कुरो त हुँदैन। त्यो खण्डमा पनि तपाईँको चाहिँ यहाँनिरको फेरि 300 दिराम एडभान्समा दिन्छ होइन, र त्यो चाहिँ हामीलाई स्यालेरीबाट काट्छ भनेको छ होइन। र एडभान्स चाहिँ लिइसकेको छैन, एक महिना चाहिँ क्रस भइसकेको छ, दिएको थिएन अस्तिसम्म। र हिजो चाहिँ अब जस एटिएम दिएको छ होइन रासन कार्डको लागि, अनि प्लस भनेको तपाईँको ब्याङ्क एकाउन्ट भनौँ न ब्याङ्क एटिएम दिएको छ। अब त्यसको लागि पनि फेरि भेरिफाई गर्नलाई सिम चाहियो, अनि यहाँको इमिरेट्स आइडी चाहियो क्या, र त्यो छैन, त्यो बिना चाहिँ काम हुँदैन। सायद 2-4 दिनमा अझै आइपुग्छ होला, र अझै समथिङ हप्ता दिन चाहिँ अब अझै क्याम्पमै बस्न पनि हुन्छ। त्यसपछि हप्ता दिनपछि चाहिँ अब हाम्रो प्रोसेसहरू चल्छ होला लगभग लगभग होइन। त्यसपछि बाँकी समय भनेको अब क्लासहरू भइन्छ। अब क्लासहरू पनि धेरै हार्ड छ भनेको छ साथीहरू जानेहरू होइन। अब पहिल्यैदेखि अब आएर गर्नेहरूले चाहिँ अब लाइसेन्स निकालेर काम पनि गर्न थालिसकेको छ होइन। अब हाम्रो चाहिँ अब थाहा छैन के हुन्छ, आफ्नो अब भाग्यमा के लेखेर आएको छु मैले होइन यहाँसम्म भनेर। सायद अब लाइसेन्स निक्ल्यो भने चाहिँ अब काम हुन्छ हाम्रो तालाबादको डेलिभरी अनलाइन कामै हो। र त्यो काम भइसकेपछि चाहिँ मेरो भिडियोहरू पनि कन्टिन्यू आउनेछ, जब यहाँनिरको प्रोसेसहरूदेखि लिएर होइन, यहाँको इन्कमदेखि लिएर ए टु जेड तपाईँहरूले चाहिँ सबै कुरा सबै इन्फर्मेसनहरू चाहिँ डिटेलमा थाहा पाउन सक्नुहुनेछ। र कोही व्यक्ति इच्छुक व्यक्तिहरू यदि यो काममा आउन चाहनुहुन्छ पछि भने पनि तपाईँहरू आउन सक्नुहुनेछ। पछि लगभग 40 दिनमा चाहिँ मैले भिडियोहरू बनाएर हालेको छैन, जुन उहीँ नेपालमा बनेको अलिकति स्टक भिडियोहरू थियो त्योहरू हालेँ होइन। यहाँ आएर चाहिँ नयाँ भिडियो एउटा पनि बनाएको छैन, त्यही एउटा आएको भोलिपल्ट बनाए सामानहरू किनेको, अनि प्लस भनेको यही भिडियो तपाईँले हेरिरहनु भएको छ, यही भिडियो चाहिँ बनाएको छु। योभन्दा बिचमा चाहिँ मैले कुनै भिडियोहरू पनि बनाएन, किनकि कन्टेन्टहरू पनि अब छैन नि त। अब खायो सुत्यो उठ्यो हग्यो मुत्यो भन्दा अब त्यो कुनै काम छैन। अब के काम सम्बन्धी भिडियो गर्छु त होइन। अब काम बिनाको त मलाई भ्लगहरू गर्न पनि मन लाग्दैन, भिडियोहरू गर्न पनि मन लाग्दैन। र खासमा भनेको चाहिँ मेरो भ्लगभन्दा पनि अलिकति छुट्टै टाइपको कन्टेन्टहरू हुन्छ नि होइन। त्यही भएर अब तपाईँहरू यदि विदेश आउँदै हुनुहुन्छ नयाँ एक्सपिरियन्सहरू लिनु होला, आउनु होला होइन। आउन इच्छुक हुने व्यक्तिहरूले अब सबैजनाको राम्रो हुन्छ, सबैजनाको नराम्रै हुन्छ भन्ने पनि हुँदैन। अब सँगै आएको साथीहरू कोही कहाँ पुगिसक्यो, अब म अब हेरेको हेरेको छु होइन। अब अल्ल पल्ल हुन्छ नि त क्याम्पहरूमा बस्नेहरू साथीहरूको सुनेको हुन्छ, अब कसैको राम्रो भइरहेको छ भन्छ, कसैको राम्रो छैन भन्छ होइन। र अब पुरानोहरूको पनि अब क्लिनरहरूतिर आउनेको अब 800 900 छ, त्यहीबाट खानुपर्छ, 500 600 नि बच्दैन, 20,000 नि बच्दैन भनिन्छ। अब कोही 1 रुपियाँ नबचाउने पनि छ होइन। अब त्यस्तै हो, तपाईँमा अब डिपेन्ड पर्छ। अब कामको हिसाबले चाहिँ अब वहाँनिर बेसी कति भनेर दिएर आएको हुन्छ होइन। तपाईँहरू चाहिँ म मेरो हिसाबले नर्मली पनि तपाईँको 1500 तल बेसिक छ भने चाहिँ नआउनु होला क्या है। त्यो चाहिँ मेरो एउटा सजेसन दिन्छु। 1500 अलिकति माथि भयो भने चाहिँ तपाईँलाई केही हुन्छ, र 1500 तल भयो भने चाहिँ तपाईँलाई धेरै गाह्रो हुनेछ होइन। 20,000 जोगाउन पनि गाह्रो छ क्या है। 1500 भनेको पनि तपाईँको यहाँको त लगभग लगभग 40-50 हजार रुपियाँ हुन्छ नि त। त्यसमा तपाईँको 20,000 मासे पनि 30-35 हजार त जोगिनु भयो नि त। त्यो हिसाबले अब त्यही हिसाबले आउनु होला। अब तपाईँ यदि नेपालमा कामै गर्नु हुँदैन भने तपाईँ विदेश आउँदा ठिक छ। यदि नेपालमा 20,000 कमाएर 10,000 जोगाउनु गाह्रो छ भने पनि आउँदा ठिक हुन्छ होइन। अब आफ्नो एउटा एम हुन्छ होइन, आफ्नो लक्ष्य टार्गेट भनेको त्यो सबैको एउटै हुँदैन, सबैको आफ्नै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यदि आउनुभयो भने नयाँ एक्सपिरियन्स लिनुहोस्, जानुहोस् होइन। त्यही हो। अब मेरो चाहिँ अब यसरी नै दिन कटिरहेको छ है। 40 दिन भइसकेको छ। अब यस्तै नै छ मेरो त जिन्दगी अहिलेसम्म होइन। अझै के के हुनेछ त्यो पनि थाहा छैन। त्यही नै हो। लास्टमा आएर चाहिँ के गरिदिरहेको अरे क्या, मैले के सोचेर हिँडिरहेको थिएँ, नेपालमा केही गर्छु भनेर हिँडिरहेको थिएँ, कति प्लानिङहरू गरिरहेको थिएँ यस्तो उस्तो होइन।
मै कति चिच्याइरहेको थिएँ क्या पहिला होइन, यसो सम्झिन्छु होइन, ओहो हो रहेछ, सधैँ भनेको जस्तो चाहिँ नहुने रहेछ यार लाइफमा, भनेको सोचेको जस्तो हुँदै हुँदैन रहेछ क्या, सोचेको जस्तो हुने भए त आमामामा, सोचेको जस्तो हुने भए त आमामामा, मलाई यो दुबईमा घर बनाएर बस्न मन थियो, हुन्छ हुँदैन नि, किनकि नेपालमा सोचेको भएन, जब दुबईमा आएर हुन्छ हुँदैन। हाम्रो चाहिँ एउटा कुरो चाहिँ उता एग्रिमेन्ट गरेर अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अब यहाँनिर आयो होइन, यदि लाइसेन्स निकाल्न सकेन भने चाहिँ अब क्लिनरतिर झर्नुपर्छ भनेको छ, क्लिनरतिर काम हुन्छ भनेको छ होइन। अब जस क्लिनरतिर चाहिँ बस्न नपरोस् भन्ने सोचेको छु, यदि क्लिनरतिर बस्न पऱ्यो भने चाहिँ सायद म आउँछु होला नेपालै होइन, नेपाली आएर फेरि त्यही अनलाइन कामै गर्छु होला। मेरो लागि त बेस्टै त्यही काम छ, त्यही पनि अब आफ्नो एक्सपिरियन्स काम भनेको त्यही होइन, त्यसकै सिलसिलामा चाहिँ यता मिलेको भएर चाहिँ यहाँसम्म आएको हो होइन, नत्र आउने थिएन होला सायद। र अब त्यही कामको लागि फेरि अब त्यही नै हो, अब यस्तै नै भइरहेको छ होइन। अब के हुन्छ थाहा छैन, जे होला देखा जाएगा भन्ने हिसाबले हिँडिरहेको नै हुन्छु म, अहिलेसम्म पनि हिँडिरहेको नै छु होइन। अब सकेसम्म क्लिनरमा झर्न नपरोस्, यदि झरिहालेको खण्डमा अब त्यही अनुसारले तपाईँहरूले चाहिँ अपडेट पाउन सक्नुहुनेछ होइन। अब जस तपाईँहरूले भन्दा पनि जस मेरो एक्सपिरियन्स होइन, मैले अब जस आफ्नै एउटा भविष्यमा यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको, यस्तो यस्तो हुन्छ भनेर जस एउटा भिडियो सेयर मात्र गरेको होइन। अब तपाईँहरूले हेर्नु होला नहेर्नु होला, सपोर्ट गर्नु होला नगर्नु होला होइन, त्यो भएन कुरो। तर जस यो भिडियो चाहिँ जस अब आउने 10 वर्षपछि पनि मैले हेर्न सक्छु र त्यो ठाउँमा बसेर यसरी बोलेको थिएँ, यस्तो त मेरो एक्सपिरियन्स होइन, त्यो बेलामा मैले सेयर गरेको थिएँ, जस्ट एउटा मोमेन्ट आफ्नै लागि हो खासमा चाहिँ है। साँच्ची एउटा कुरो चाहिँ भन्नै बिर्सेछु कि मेन पोइन्ट भनेको क्या, अब हामी नेपाली हो, नेपाली भनेको लोभले लाभ, लाभले विलाप हो क्या होइन। किन भन्दाखेरि तपाईँको यहाँनिर आएर चाहिँ अब माफीमा पनि त्यस्तै कमी कमजोरीहरू भयो होइन। तपाईँको चाहिँ टक्क लाएर नेपालबाट आएको थिएँ, यहाँनिर 300 रुपियाँ दिराम चाहिँ खानालाई दिएको थियो होइन। अनि नेपालबाट जस 200 रुपियाँ लगभग 60 लिएर आएको थिएँ, 500 दिराम भएको थियो मेरो। अनि तपाईँको ठ्याक्क त्यसको यहाँ आएको 3 दिनपछि चाहिँ टक्क यसो बाहिर घुम्न निक्लेको, बाहिर भनेर त्यस्तो धेरै टाढा त जान मिलेन, चिनेको पनि हुँदैन, त्यो अल्लो पल्लो भनौँ न मार्केटतिर यताउता जाने सिलसिलामा चाहिँ गेम खेलाइरहेको रहेछ क्या होइन, चिट्टावाला गेम। यसरी लुट्यो कि यसरी लुट्यो कि आँखै अगाडि लुट्यो क्या, मतलब यस्तो तरिकाले क्या उनीहरूको एउटा बोलीको भरमा होइन, ठ्याक्कै त्यो यस्तो के भनौँ क्या होइन, त्यो सोच्दा पनि लास्टै गिद्दी खराब हुन्छ क्या। कस्तो भन्दाखेरि तपाईँको अब टक्क गेमहरू खेलाइरहेको हुन्छ होइन, ल यति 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 भनेको हुन्छ क्या होइन, ल यति पैसा हाल्यो भने यति पर्ने चान्स भन्ने हुन्छ होइन। अब होला नि त होला होइन, अब हेरिरहेको छौँ त्यहाँ होइन, अब 100 रुपियाँले 5वटा टिकट ल्याए हुन्छ, फ्याट फ्याट परेको हुन्छ, अब 100 रुपियाँले माया टोक्ने 1500 2000 पैसा लिएर जान्छ होइन। अनि होला नि त होला भने फेरि आफ्नो तालै पर्दै पर्दैन, फेरि अर्को तालै परिदिन्छ फ्याट फ्याट, फेरि लोभले लाभ लाभले बेला माया टोक्ने, फेरि 500 रुपियाँ काटेर माया टोक्ने, पर्छ भने पर्दै पर्दैन। लास्टमा के भयो भनेर यसो पैसा सक्यो होइन, साइडबाट यसो हेरेको, फेरि अर्को नयाँ मान्छे आउँछ, फेरि त्यो नयाँ मान्छे आउने बित्तिकै त्यस्तै गरिदिने होइन। अनि के हुँदो रहेछ भन्दाखेरि तिनीहरूको साइडमा बस्ने मान्छे धेरैजना हुँदो रहेछ क्या। अनि नयाँ मान्छे आउने बित्तिकै फ्याटो अगाडि सर्दिने, अनि 100 रुपियाँको टिकट ल्याएर जस्तो गरिदिने, पैसा 2000 1500 पारिदिने होइन। अनि टक्क पछाडि आएर घुमेर फेरि पैसा उतापट्टि पुग्दो रहेछ राउन्डिङमा होइन, टक्क यताबाट काटेर फेरि अगाडि उहीँ पुग्दो रहेछ। अनि त्यही पैसा खेलाइदिँदो रहेछ कि उनीहरूले, नयाँ आउने फसेको फसे हेरेको हेरे उनीहरू रमाएको रमाए, त्यस्तो भइदिन्छ होइन। त्यही भएर एउटा गल्ती चाहिँ तपाईँहरूले नगर्नु। नेपाली हो, लोभले लाभ लाभले विलाप त हुन्छ नि भन्नाले नेपालीहरूको मन चाहिँ कस्तो हुन्छ भने कमलो टाइपको अलिकति यस्तो फ्याक्ट यस्तो उस्तो भयो भने ओहो हो र ल नि त गरिदिइहालौँ त, छापिहालौँ त होइन, थापिदिइहालौँ त, कि गफे कि लपे भन्ने हिसाबले चाहिँ चलेको हुन्छ। त्यही भएर चाहिँ अनि जस्ट एउटा नयाँ एक्सपिरियन्स पनि है तपाईँहरूलाई चाहिँ के भन्न लागेको भन्दा, तपाईँहरू यदि विदेशमा हुनुहुन्छ, पुरानै हुनुहुन्छ, अब नयाँ हुनुहुन्छ, यदि तपाईँहरू गेम खेलाइरहेको ठाउँमा जानुभयो भने जुनसुकै गेम होस् कि होइन, तपाईँहरू गेम खेलाएको ठाउँमा जानुभयो भने हेर्नुहोस्, बुझ्नुहोस्, केही समय दिनुहोस् टाइम होइन, बरु आज हेर्नुहोस् भोलि फेरि राखेको रहेछ नि भोलि पनि हेर्नुहोस्, पर्सि तालमा अब हो रहेछ जस्तो लाग्यो भने चाहिँ खेल्नुहोस्। तर जाने बित्तिकै दुई चारजनाले यताउता ह्याउ गर्ने बित्तिकै तपाईँहरूले चाहिँ फिटिकै त्यो गेममा चाहिँ पैसा नहाल्नु होला। र त्यसरी हालेर चाहिँ मेरो लगभग लगभग यहाँनिर कति भन्दाखेरि 900 दिराम, 900 दिराम चाहिँ चार लामे पैसा आफूसँग भएको पैसा नभएर अझ साथीहरूसँग मागेर पनि हानिदिएको क्या। 900 यहाँको दिराम भनेको तपाईँको 4 9 36 होइन, 36,000, 40 रुपियाँले 36,000 हुन्छ भने तपाईँको 37 भन्दाखेरि लगभग लगभग तपाईँको त्यस्तै 32-33 हजार चाहिँ मेरो 10 मिनटको खेलमा झ्राम्मे क्या होइन, त्यस्तो हुन्छ क्या। अब मान्छे के हिसाबले आएको हुन्छ, अब खाने पैसा हुँदैन होइन, अब यताउता गर्दाखेरि अब पैसा 10 मिनटको भरमा झ्रापै गइदियो। लास्टमा अब साथीहरूसँग 500 रुपियाँ ऋण यताउता गर्दाखेरि उल्टा ऋण चाहिँ तिरे मागेर होइन, अब यताउता। अनि त्यसपछि अब अहिले खानालाई पनि धौधौ नै छ, साँच्ची भन्नु भने खाना धौधौ छ, किनकि अब अफिसबाट चाहिँ अब प्रोभाइड अब फुड एलाउन्स भनेर चाहिँ पैसा आएको छैन, कार्ड आएको छ। अब त्यो कार्ड पनि अब इमिरेट्स आइडी नआउन्जेलसम्म चाहिँ अब मिलेन होइन, अब कहिले आउँछ मिल्छ होला सायद। र अहिले चाहिँ जस्ट 4-5 दिन भइसकेको छ, पार्टनर रुममेट पार्टनरसँग चाहिँ मिलेर खाइरहेको छ। अब यस्तै नै छ विदेशी जिन्दगी भनेको साथीहरू, छोरा मान्छे हो, हर कुरा हर ठाउँमा छोरा मान्छे हो, नगरेको कुरा गर्नै पऱ्यो, नखाएको कुरा खानै पऱ्यो, नहिँडेको बाटो हिँड्नै पऱ्यो होइन। अब के गर्नु त, यस्तै छ लाइफ। अब थाहा छैन भोलिको प्लानिङहरू त अब धेरै नै छ, पर्सिको प्लानिङहरू धेरै नै छ होइन, गरेको प्लानिङहरू अब गइसकेको छ, बितिसकेको छ, अब आउने प्लानिङहरू हुँदैछ, अझै के के हुन्छ हेर्नै पर्ने हुन्छ। जस तपाईँहरू आफू हिँडेको बाटोमा चाहिँ कुनै ठाउँमा काँडा छ कि छैन होइन, त्यो ठाउँमा पुग्नलाई त्यो बिचमा काँडा छ कि छैन होइन, बाटो फसेको छ कि छैन, बास तपाईँहरूले चाहिँ त्यो पत्ता लगाउँदै हिँड्नुपर्ने हुन्छ। यदि आफ्नो एम राखेर हिँड्नुभयो भने चाहिँ तपाईँहरू एक दिन अवश्य ठाउँमा पुग्नुहुन्छ होला भन्ने आशा राखेको छु। त्यही नै अब 25 साल लागिसकेको छ, मैले जस आफ्नो कामलाई एकदम हार्ड वर्किङ तरिकाले क्या, मलाई थाहा छ नि त होइन, मैले गरेको कामहरूप्रति चाहिँ म सोध्छु कि यस मैले यो काम गरिरहेको छु, म राम्रो बाटो हिँडिरहेको छु, म यति समयमा चाहिँ म यसरी यो ठाउँमा पुग्न सक्छु भन्ने हिसाबले हिँडिरहेको हुन्छ। तर त्यो ठाउँमा नपुग्न नसके पनि जस मैले यो ठाउँदेखि मैले यो ठाउँको टार्गेट राखेको हुन्छ भने मैले जस यसलाई पार गरेर यहाँसम्म चाहिँ आइपुगिसकेको जस्तो लाग्छ। अब बाँकी यो सिँढी अलिकति हार्ड हुनसक्छ, अझै यो सिँढी पुग्नलाई चाहिँ त्यसपछि बल्ल आफ्नो उद्देश्य पुरा गरेको जस्तो लाग्छ। 21-22देखि चाहिँ मैले चाहिँ आफ्नो टार्गेटहरू राखेर हिँडेको होइन, अहिले 25 लागिसकेको छ, 3 वर्ष चाहिँ टार्गेट कम्प्लिट भइसकेको छ। 3 वर्षमा केही हुन नसके तापनि अब फेरि 5 वर्षको प्लस गरेको छु होइन। अब 25 लाग्यो, 30सम्म त म केही न केही गर्छु। एउटा रिटायर लाइफ दिन नसके पनि आफ्नो जिन्दगीलाई अलिकति भए पनि 100मा 50% चाहिँ म रिटायर हुन्छु, 30 वर्षमा जसरी पनि हुन्छु भन्ने एउटा एम चाहिँ राखेको छु साथीहरू। मरिन्छ कि बाँचिन्छ भोलिको दिनहरूमा थाहा हुँदैन, मान्छे हो होइन, कहाँनिर गएर के हुन्छ थाहा हुँदैन। त्यही भएर तपाईँहरू बरु चरेस खानु तर हार नखानु होइन, आफ्नो एउटा उद्देश्य बोकेर हिँड्नुहोस्। छोरा मान्छे हो, जहाँ पनि जानुपर्छ, जहाँ पनि हिँड्नुपर्छ। तपाईँहरू आफ्नो काममा फोकस गर्नुहोस्, जहाँ बसेर जे काम गरे तापनि त्यो कामलाई ध्यान दिनुहोस् होइन। मान्छेको सबै अब आफ्नो काम हुन्छ होइन। कुनै मान्छेले अब बसेर पनि पैसा कमाइरहेको हुन्छ भने कुनै मान्छेले अब तपाईँको 24 घन्टामा 22 घन्टा काम गरे तापनि पैसा कमाइरहेको हुँदैन, त्यो सिचुएसनहरू हुन्छ। जिन्दगीमा बाटोको फरक भनेको चाहिँ यति नै हो साथीहरू होइन। यदि तपाईँहरू चाहिँ कुन बाटो हिँड्दै हुनुहुन्छ त्यो बाटो हिँड्दाखेरि अलिकति ध्यानपूर्वक हिँड्नु होला। तपाईँहरू जसको सङ्गत गर्नुहुन्छ तपाईँहरू त्यस्तै नै बन्नुहुन्छ होइन। मेन कुरो अब सङ्गतहरू गर्दा पनि अलिकति तरिकाले सङ्गतहरू गर्नु होला। तपाईँलाई थाहा छ नि, कवाडीको सङ्गत गर्नुभयो भने कवाडी नै भएर जानुहुन्छ, माग्नेको सङ्गत गर्नुभयो भने माग्ने नै भएर जानुहुन्छ, र अलिकति ठुलै मान्छेको सङ्गत गर्नुभयो भने चाहिँ ठुलै मान्छे नै भएर जानुहुन्छ होला होइन सायद। र सङ्गतले पनि खासमा मान्छेलाई चाहिँ धेरै नै परिवर्तन गर्ने हुँदा होइन, सङ्गत त गर्नुपर्छ साथीभाइहरूको, तर सङ्गत यति गर्नुको जुन साथीले तपाईँलाई यति हेल्प गर्छ नि, तर त्यही साथीको तपाईँ त्यति धेरै पनि विश्वास नगर्नु क्या। सङ्गत तपाईँले त्यो साथीलाई यति धेरै गर्नु कि त्यही साथीले तपाईँलाई कुनै दिन गाँड नहाल्छ क्या। किन भन्दाखेरि त्यही साथी नै तपाईँको जीवनमा चाहिँ कुनै बेला घातक भएर आउन सक्ने हुन्छ। तपाईँ एउटै थालमा खानुहुन्छ, तपाईँ होइन एउटै ओछ्यानमा सुत्नुहुन्छ कुनै समटाइम भने तपाईँले त्यही साथीलाई विश्वास गर्दाखेरि कुनै दिन तपाईँले खाइरहेको थालमा होइन खान्छ खान्छ र थुकेर पनि हिँड्न सक्छ। किन भन्दामा साथीको विश्वास गर्न धेरै गाह्रो छ। विश्वास त गर्नुपर्छ, आफ्नो ठाउँमा राख्नुहोस् होइन। र जिन्दगीमा साथीहरू भनेको धेरै तरिकाको हुन्छ। अब साथीको मनमा को पसेको हुन्छ बुझ्न सकिँदैन, भनिन्छ नि पैसाको मुख चाहिँ कालो हुन्छ अरे होइन। अब पैसा देखिसकेपछि साथीले न त तँ, न त म, न त मेरो बाबुआमा, न त कसको बाबुआमा भन्ने पनि हुन्छ। त्यही भएर यति कुराहरूलाई चाहिँ विचार गर्नु होला। अब भिडियोहरू बनाउन त मन लागेको थियो, तर पनि मन लाग्यो मात्र, तर जोस जागेर आएन। त्यही भएर नि अब अहिलेको भिडियोमा चाहिँ हल्का हल्का कुराहरू गरिरहेको मात्र, तपाईँहरूसँग अब सेयरहरू मात्र गरिरहेको होइन। हुन्छ नि त, धेरैजनाले मलाई नचिन्नु भए तापनि होइन, चिन्ने दुई चारजना साथीभाइहरूले पनि सोचिरहेको होला, हो यो मान्छे नेपालमा हुँदा यस्तो गर्थ्यो, अब विदेश गएको भन्ने सुनेको थिएँ, विदेशमा गएर चाहिँ अब भिडियो पनि आउन छोड्यो, के गरिरहेको होला, कसो गरिरहेको होला होइन। अब सोचिरहेको होला कसैले त ए फाइ फुर्ती लाउँथ्यो मान्छेले नेपालमा हुँदा विदेशमा गएर चाहिँ के गर्यो त, खोइ त भिडियो आउन छोड्यो त यार, पुरा गोरा टोइलेट साफ गरेर राखेको के हो भन्ने पनि सोचिरहेको होला होइन। हुन्छ नि त मान्छेको मनमा को पढ्न सकिन्छ र होइन, कसले के सोचिरहेको छ, सोचुन् गरून् भनुन्, नो प्रब्लम। तर जसले जे भने तापनि, जसले जे गरे तापनि जस तपाईँहरू आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु। र जिन्दगीमा खाने भात नै हो, जाने घात नै हो होइन। त्यही भएर कसैले कसैको लोभ नगरौँ, लोभ लालचमा नफसौँ होइन। सकेसम्म एक नेपालीले एक नेपालीलाई नठगौँ, ठगेर चाहिँ मान्छेको जिन्दगी उजाड नगरिदिउँ। ठग्ने भन्नाले अब तपाईँ भिजाको प्रोसेसमा पनि अब यो एजेन्टहरूले कति ठगिरहेको हुन्छ होइन, काम बिना। अब जस्तै अब भिजा लगाउन यताउता गर्न त अब काम त अरूको हुन्छ, उनीहरू त सिर्फ बिचको हुन्छ होइन, तर पैसा लिने बेला चाहिँ त्यही बिचकोले नै धेरै लिइदिएको हुन्छ, काम त उनीहरूको केही पनि हुँदैन, त्यतिसम्म पनि हुन्छ। त्यही भएर तपाईँहरूले ठगीबाट बच्नुहोस्, आफ्नो जिन्दगीलाई उज्जवल भविष्यका साथ आफ्नो जिन्दगीलाई चाहिँ उज्जवल बनाउनुहोस् भन्दै मेरो दुई व्यक्त यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते। के भनौँ, सलाम अलैकुम, नो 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 नेपालीमा धन्यवाद, नो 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 नेपालीमा के भन्छ, के भन्छ लास्ट टुङ्गाउनलाई के भन्छ, स्वागतम, स्वागतम झन् हुँदै हुँदैन नि, के भन्छ लास्टमा, धन्यवाद। त्यो भन्दा नि अझै बेस्ट के हुन्छ, ल तपाईँहरूलाई यो चाहिँ कमेन्ट गरिदिनु होला के भन्छ। र यही नै हो साथीहरू, के भन्छ कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति व्यवस्था गरिदिएको है त। Okay, bye bye, take care.